हाई साथीहरू, गुड मर्निङ। म चाहिँ आज किचनबाट भिडियो सुरु गर्दैछु। चिया खाँदै। अलिकति आऊ न, बस ल। कति धेरै धुवा हौ छ्यामा त। हामी चाहिँ मकै खाएकै बिहान बिहान साथीहरू, पहेँलो मकै उसिनेर। ल, म चाहिँ अब फुललाई पानी लाउनु पर्यो बिहान भन्दा नि के बिहान फुलहरूलाई पानी लगाउँछु साथीहरू। मेरो घरको अवस्था चाहिँ एकदम यस्तो छ है, कहिले यो के गरिसक्नु। यता घुमेर जानुपर्छ, फुललाई पानीहरू लगाउनु पर्ने। यताबाट जानुपर्छ है। यसरी यस्तो छ है। मैले चाहिँ फुलहरूलाई पानी लगाइसकेँ साथीहरू। मेरो फुलहरू चाहिँ यस्तो छ, यस्तो छ, यस्तो छ। जिरानियमहरू कोही बच्चै छ है, कोही फुलेर यस्तो छ साथीहरू। मेरो फुलहरू चाहिँ यस्तो छ है साथीहरू। यो चाहिँ अर्कै कलरको हो है, यो चाहिँ फुलिसक्दैछ। अनि यो चाहिँ कस्तो छ, यस्तो रहेछ है। कुन कलरको फुल छ यो, फुल्नु आँटेछ यी कोपिला कोपिला। यी यो त कुरै नगरौँ न, फुलेर अनि कस्तो झकमक्क भइराखेको छ कि साथीहरू। पहेँलो यो झन् कस्तो मजाले फुलेको छ, पहेँलो खालको बेगुनी। अनि यो चाहिँ अर्कै खालको पिङ्क पिङ्क कलरको छ। यो चाहिँ मैले भर्खर बिरुवा सारेको, कस्तो हुन्छ पछि जाग्छ कि जाग्दैन। यस्तो छ चाहिँ फुलहरू। चाहिँ भुइँतलाकै साथीहरू, भुइँतलाको फुलहरू। आज चाहिँ म तपाईँहरूलाई मेरै घर वरिपरिको फुलहरू देखाउने छु साथीहरू, घरहरू बनाएको देखाउने छु। यो फुलको नाम चाहिँ मलाई थाहा नै छैन साथीहरू, के भन्छ यो फुलको नाम चाहिँ। अग्लो भएर फुल्छ, घन्टी फुल होला, घन्टी जस्तो छ। यो चाहिँ हो के पो यो ज्ञानथुङ्गे, मरौँ कि बाँचौँ हुँदै बाँच्दैछ सल्लाह। कति अग्लो भएर फुलेको के साथीहरू। यो माथि माथि छ कोपिला, फेद चाहिँ यहाँ तल तल छ। यो पनि घन्टी फुलै होला, घन्टी जस्तै छ। ए कस्तो राम्रो छ, फुलिबस्छ के साथीहरू यो चाहिँ कस्तो मजाले मेरो फुलहरू। मेरो घरको हालत चाहिँ यस्तो छ है साथीहरू, ढुङ्गा माटो साटो यस्तो छ। आज नि बनाउन आउनुहुन्छ अब। यस्तो छ, लापत्तै छ जताततै। यो सुँगुर दाजुहरूलाई पाल्नु पनि गाह्रै पर्यो साथीहरू, दिनैपछि चारो उसिन्नुपर्छ, नागो बल्छ भगवान्। यसले पुछ्ने।
खुट्टै पनि कति रक रक गर्दो रहेछ भन, म त दिक्क लागिसक्यो। थाप मुख पो काटिदिन्छु तेरो। दिक्क पनि दिक्कै लाउँछ भन, म त के ऊबाट त के हो टिपेर ल, ऊबाट हेर त हौ, के हो नि त्यो हेर हेर। अब ल साथीहरू, अब म चाहिँ खाना खान थालेँ है। मरो नानी चाहिँ गुन्द्रुक र भात। तपाईँहरूलाई चाहिँ मनपर्छ कि पर्दैन गुन्द्रुक? हामी चाहिँ भित्र बेसरी धुवाँ भएर बाहिर निस्केर खाएको। अर्ग्यानिक गुन्द्रुक र आलुको चाना। दाजुहरूलाई चारो दिनु पर्यो साथीहरूमा चाहिँ कहाँ पुगौ उगाउने। सुँगुर दाजुहरू चुवा चुवा गर्दैछ। सुँगुर दाजु चाहिँ चारो खान थाल्यो अब। यता सुँगुर बहिनी खाँदैछ लप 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 यसरी के मजाले खान्छ हौ, छप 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 छप। म चाहिँ साथीहरू यो बोकेर इस्कुस टिप्नु जाँदैछु ल। इस्कुसले माथि छ है साथीहरू इस्कुस चाहिँ। आकाशको फल आँखादारी मल भनेको यही होला हौ। अब कसरी टिप्ने त्यसलाई?
हो त भनेको हो भन्नु।
बनखाइलाले नि
उसले उज्जलले अनि यता छेउछ अनि तिरेन 500 र तिराउनु नि भनेको त्यो मुलाले कहाँदेखि लिएर तिर्छ फेरि अर्को ठाउँ।
पानी आएर खतम भयो है। बालुवा झिक्नेहरू पो बिजोग भयो।
केटाहरूले के बिजोग हुनु अहिले झिक्छ भने अहिलेसम्म झिक्यो भने हाजिर बसिसक्यो केटाहरूको।
भनेको होला नि उनको हिसाबले अन्त।
पानी आएर यस्तो बिजोग बनाएन हौ आज। मसिनो आलुको देवा
सानो चाहिँ फलेछ नि।
इस्कुस है साथीहरू।
फल्नु त यति थियो भने चाहिँ एउटा बोटमा तर यो मेरो अम्ला तिमीहरू त तिन भान्डा चामल पकाएर राख्छ।
आलुको जाँड चाहिँ कस्तो हुन्छ?
खै त्यसको एक बोटमा एउटा डोरा थियो भने त, तर यत्रो थियो। दुईवटा तिनवटा पातलो होला, हाम्रो चाहिँ राम्रै थियो, तर ठुलो भनेको यत्रो ठुलो आलु छैन हाम्रो चाहिँ। म त कसरी फल्छ मान्छेहरूले त भक्दिएर त्यहाँबाट एकछिन यसो तन्किरहेको छ जुम्रा लास्टमा, अनि दिउँसो उकारो लगेछ अर्को। अनि म चाहिँ त्यहाँ सागमा जाने तनाएको थियो नि त पहिलो दिन पनि ऊ माथिबाट टिपिदिएको झेसघारीबाट नि मरेछ त्यहाँ त नि जुम्राको दबाईहरू लगाइदिएको त खुल्लै छोडिदिएको त मखाएको त अलिअलि हिँड्ने भएछ फेरि।
त्यसलाई अहिले
जुम्रा पऱ्यो कि के हो त त्यसो भए?
यो माटो जतिकै जुम्रा रहेछ नि।
त्यसको भुत्लामा
यो माटो जतिकै छ नि, नाला थियो फेरि मैले दबाई लिएर लगाइदिएको छिटो अलिअलि हिँड्ने हुँदैछ।
अझै लगाइदिनु न,
त अनि त बुढेसित लडिहिँडेको बाख्रा थियो, बुझेर हिँड्दा
मर्छ भनेर।
बोक हिँड्दैन थियो अनि।
मऱ्यो कि छ त नि?
ए माउ छ होला, आइ माउ भएको होला त।
माउस ठुलो छ त तपाईँले।
सुन्ठी के के अरे?
के जुम्राले सिधाइसकेको रहेछ। फेरि तैँलाई त मैले नाम दिएको दबाई हेरेको त्यो र एउटा बोकालाई साह्रो पर्छ कि त्यो दबाईले तिनीहरूलाई।
ए बोका पनि त्यस्तै भयो।
अहिले कति छ तपाईँको बोका कम्तीमा?
छैन त कति अगाडिको 8वटा, पछाडिको यसको सिलामीको दुईवटा 10वटा, 12वटा, 13वटा रहेछ त्यो।
13वटा भन्दा थिएन है।
म नि तल झर्नु पर्ने हौ एक दिन यहाँ घर बनाइसकेर अस्ति झर्नु पर्यो भनेको काम आजदेखि थाल्ने आजदेखि थाल्ने भन्छ, कोही आउँदैन। फेरि यो दिनदेखि थाल्ने भन्नुहुन्छ, फेरि पर्ख्यो।
अनि अस्ति 2 गतेदेखि थाल्नु थिएछ।
त्योभन्दा अगाडिदेखि नै तपाईँहरूले थाल्ने भन्नुभएको।
हामी त अस्ति अस्ति गर्नु भन्यो भने बाउ नानी घरि के भन्छ घरि के भन्छ, हामी त अस्तिदेखि गरिहाल्नु त गर्ने भनेपछि भनेको।
त्यो सक्ने गरी
सकिन्छ नि हामीले भनेको गरेको त।
अस्ति गर्नुपर्ने थियो, म यस्तो कहाँ दुःख पाउँथेँ त होइन।
होइन
तँलाई बोलाइहाल्नुहुन्थ्यो जसरी पनि।
अस्तिहरू भए त को आउँछ?
सोध्नु नि बाउलाई, अस्तिदेखि नै त गर्नु भनेको त हामी त।
सकिन्छ।
माउ चाहिँ कतिहरू छ त अहिले?
बाख्रा गनेको थिएन हौ, छैन होला, 15, 17 कता छ त्यता त्यति होला हौ।
15-20वटा माउ छ। सबैभन्दा ठुलो त लाङ्ग्री नै होला।
अचेल चाहिँ खेद्नु छोड्नु भएको,
सेतो छ नि सिलामी।
ल अचेल चाहिँ छोड्नु भएको जङ्गल खेद्नु।
अँ
अब चाहिँ जङ्गल नखेद्नु नि।
किन तँ खाइदिन्छ
काटी
आफै मलाई खाइदिन्छ, अरूले खाइदिन्छ, हामीलाई नखेद्नु भन्छ।
कि तैँले?
म त आएर काटी खाइदिन्छु नि भरैमा।
कतिवटा पो हराएको देवादरको?
दुईवटा
कसले त मान्छेले नि लग्यो होला।
मान्छेले त खाएको
जरो कहाँ
अब चिउरामा चिनी नुन
त्यस्तै मान्छेको डर हुन्छ त।
एउटा काटी खाउँ भन्दै गरेको साथीले
त्यति भएको।
साथी मिलेन, म छु त नि,
काट्ने मान्छे नै त्यो घाँटी छिराउने नै
यहाँ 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 यहाँ
म छिनाइहाल्छु।
बाबुले दुईवटा नागी लगेर राख्यो, एउटा दसैँमा काट्छु भनेर म दनाउँछु त ल भने फेरि गएकै मात्रै रहेछ।
अको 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 आएको यहाँ
एउटा नै बेचिराख्ने फिर्ता ल्याउँछु, लैजाऊ न त नाग्यो दुईवटा भनेको, एउटा मात्रै कर छैन, ल लान्छु म भन्छ अस्तिदेखि गएकै रहेछ।
यहाँ यहाँ आएको।
मनमा नै लान्छ नि बुढोले।
मनमा नै रहेछ नि।
नागीमा चाहिँ कहाँ नबान्ने ठाउँ छ।
वासुदेवको ए बलरामको माला नि।
ए
ए यस्तै हो,
सो फाइनली हामीले चाहिँ खाना खाएर यहाँनिर सकिहाल्छौँ जस्तो।
सबै फोन घोच्नुतिर बिजी होइन।
हजुर।
यस्तै हो, यता मालिक एकातिर
मालिक व्यस्त हुने हो जहिले।
मकै पोल्छ, एक दाना दिन्छ।
अनि एउटाले भनेर एक केरा दिन्छ।
म त सबलाई थर्काइदिने हो होइन दाजु?
सानो
अङ्कल
तुरन्तै।
पाल्ने नै भइहाल्छ।
अघि मैले कर्नी चाहिँ ल्याइल्याइनँ यहाँ।
हो
किन चाहियो पर्ने?
ल्याउनु भएको छैन, एउटा यस्तो दल्ने मात्रै ल्याउनु भएको छ।
अनि ठिक्क बनाएको थिएँ त सामान।
तिनवटा सामान चाहिँ देख्यो, अरू चाहिँ देखेन।
अब केले हाल्नु?
3 बजी, 12 बजी, 3 बजी फेरि होला होइन?
हुन सामान ठिक्क थियो।
म त कालो मान्छे नेपाल घुम्न आएको।
सुरु आजदेखि
बाबु बाबु।
बालुवा बोक्नु चाहिँ हुन्छ केटाहरूलाई।
मिलन।
दिमाग भनेको जेठ दिमाग के हो? जेठहरूलाई पनि होइन।
आलु भए कहाँ नदिने पहेँलो लागेर साटो। हो, गाडी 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 गाडीले हान्छ होला है।
ड्राइभर ठिक छ।